ए छोरी बुहारी हो, तिमीहरूले पहिलेको छोरी बुहारी जस्तो काम गर्न सक्छ? सक्दैन। ए पहिलेको छोरी बुहारीहरू त मेला पात घाँस दाउरा, अगाडि 9 महिनाको भुँडी, पछाडि घाँस दाउराको भारी बोकेर उकालो ओह्रालो ठैँ ठैँ हिँडेर मेला पात सकेर बेलुका साँझमा घरमा आएर खानापिना पकाएर सासू ससुरालाई खुवाएर बालबच्चालाई खुवाएर भात भान्सा सबै चिटिक्क सफा गरेर ओछ्यानमा जाँदा पनि बुढालाई लात्तीले छुन्छ कि भनेर सतर्क भएर जान्थ्यो। ए अहिलेको छोरी बुहारी त माकुराको जालो जस्तो लुगा लगाएको छ, लाउरी भैँसीको खुर जस्तो जुत्ता लगाएको छ, नब्बाको मेकअप गरेको छ, बजार घुमेको छ, आफ्नो पोइको पैसाले मेकअप गरेर अरूको पोइलाई देखाएको छ। अनि बेलुका घर आउँछ, भात पोक बुहारी भन्दाखेरि रिसले ए ठ्याइँ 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 गरेर नाक फुलाएर पिरा चुला चौकामा लात्तीले ट्याङ्की ट्याङ् हिर्काएर अनि खानासाना खाएर थपक्क आफ्नो कोठामा गएर अनि आफ्नो बुढालाई यसो गरेर खुट्टा चढायो, यसरी हात खुट्टा चढायो, अन्त मुखमा लगेर मुख जोडेर गरेर किस खान्छ। आजकलको छोरी बुहारी जमाना के आयो यार। सुन्नुहोस् है मित्रहरू, यो विश्वमा नघटेको तर नेपालमा चाहिँ घटेको आकस्मिक घटनाहरू के त कोरिया जान भनेर हिँडेको 3 जना नेपाली काठमाडौँबाट विराटनगर आइपुग्नु। दोस्रो, बिहे गरेको 6 महिना पछाडि आफ्नो श्रीमती पुरुष भएको थाहा पाउनु। 13 वर्षको केटाद्वारा 27 वर्षको महिला बलात्कृत हुनु। अनि स्वास्थ्य चौकी तोडफोड गरेर 3 पाकेट कन्डम चोरी हुनु। दसैँमा दक्षिणा क्या, दक्षिणा टीका लाएर दक्षिणा दिँदाखेरि दक्षिणा कम दियो भनेर भान्जाले मामा मैजूलाई फेसबुकमा ब्लक गरिदियो। अर्को छ, सालोले धेरै मासु खायो भनेर भेनाजुले हिर्काएर हत्या गर्नु। दाम्लोमा बाँधिराखेको भैँसीले बाघलाई मार्नु। यस्तै किसिमको अपत्यारिलो घटनाहरू अरू पनि छन् भने तपाईहरुले कमेन्टमा लेख्नु होला है, म त्यसलाई फेरि भिडियोमा प्रस्तुत गरेर देखाउने छु। यस्तै आकस्मिक घटनाहरू विश्वमा नघटेको तर नेपालमा मात्रै घटेको यस्तो किसिमको आकस्मिक घटनाहरू मैले जति पनि भने नि, तपाईहरुको दिमागमा अरू त्यस्तै किसिमको अरू घटनाहरू छ भनेदेखि कमेन्टमा लेखिदिनु होला, जबकि म ती तपाईहरुको कमेन्टलाई फेरि भिडियोमा प्रस्तुत गरेर पोस्ट गर्नेछु। हस् त, नमस्ते। अहिले यो काठमाडौँमा क्या तपाई एउटा झोला बोकेर घुम्न जानुहोस्, त्यहाँ ठाउँ अनुसारको प्रश्न तपाईलाई सोध्छ। झोला बोकेर त्यसै उभिरह्यो, पठाओ चाहिएको हो भाइ भन्छ। अनि बौद्धतिर एकछिन उभियो भनेदेखि परेवालाई चारो किन्ने हो हजुर भन्छ। अनि स्वयम्भूतिर एकछिन उभियो भने बत्ती बाल्नुहुन्छ हो हजुर भन्छ। अनि ठमेलतिर गएर यसो झोला गएर बोकेर उभियो भने तपाईँ मसाज सेन्टरमा जानुहुन्छ हो। पशुपतितिर गएर यसो उभियो भने देउतालाई चढाउने फुल चाहिएको हो हजुर भन्छ। अनि कलङ्कीतिर गएर यसो झोला बोकेर उभियो, तपाईँ चितवन नारायणघाटतिर जानुहुन्छ हो हजुर भन्छ भनेर सोध्छन् रे क्या। अनि सुन्धारातिर गएर एकछिन उभियो, होटेल र गेस्ट हाउस चाहियो हो। अनि कालीमाटीतिर गएर यसो उभियो, तपाईँ श्रम स्वीकृति गर्नुहुन्छ हो।
अनि घण्टाघरतिर गएर यसो उभियो, ए हजुर आउनुहोस् आउनुहोस्, तपाईँ पुलिस रिपोर्ट बनाउनुहुन्छ हो? अनि एयरपोर्टतिर गएर यसो उभियो भने ट्याक्सी चाहिन्छ हजुर, ट्याक्सी चाहियो? अनि तपाईँ कोटेश्वरमा गएर उभिनुहोस्, ए हजुर बर्दिवास जानुहुन्छ हो, बर्दिवास? यसरी अहिले हाम्रो देशमा एउटा झोला बोकेर उभिने ठाउँ पनि छैन यार। के यो देशमा एकछिन उभिएर लामो सास फेर्न पनि पाइँदैन, गाह्रो छ जिन्दगी बाँच्न। त्यसैले काठमाडौँ बसिँदैन, गाउँमै बस्नु ठिक। भनिन्छ नि हाम्रो गाउँ समाजमा पुराना कुराहरू, यो हात चिलायो भने पैसा आउँछ, पैसा फल्छ, आफ्नो हातमा पैसा प्राप्त हुन्छ। तर यो लुतो आउनेलाई चाहिँ अब दिनभरि कन्याएको कन्याएकै हुन्छ। चिलाउँदाखेरि कन्याउँदाखेरि पैसा आउने भए त्यो लुतो आउनेको त करोडपति हुनुपर्ने हो। हिजो मात्रै क्या पैसा झिक्न भनेर चेक बोकेर ब्याङ्कमा गएको कि, अनि ब्याङ्कमा क्यासियर एकदम राम्री केटी रहेछ कि। अनि मैले चेक दिएँ। अनि चेक दिएपछि पछाडिपट्टि मोबाइल नम्बर लेख्नुहोस् भने, मेरो पाला खुसीले मोबाइल नम्बर लेखिदिएँ। मोबाइल नम्बर त लेखेँ, तर त्यो केटीले अहिलेसम्म एक कल फोन पनि गरेकी छैन। कस्तो निष्ठुरी रहेछ। अबदेखि म फोन नम्बर कसैलाई पनि दिन्न। यो बिहे भोजहरूमा मैले एउटा कुरा चाहिँ अति घटलाग्दो कुरो चाहिँ याद गरेको छु के, त्यो आउने निम्तारू इष्टमित्रहरू सम्पूर्णलाई खुवाउने प्रक्रिया हुन्छ नि, त्यहाँनिर खानेकुरो विभिन्न प्रकारको बनाएर लाइनै राखिएको हुन्छ। भात, पुलाउ, दाल, तरकारी, अचार, सलाद, मासु, माछा लाइनै राखेको हुन्छ। अनि त्यहाँनिर जब पल्लो छेउबाट थाल र चम्चा टिपेर आउँछ, त्यो अरू चिजहरू टिप्दै हाल्दै टिप्दै पस्किँदै हाल्दै गर्दाखेरि त्यो अनुहारमा कुनै किसिमको परिवर्तन आउँदैन। जब तिनीहरू मासुमा आइपुग्छ नि, अनि मासुमा अनि चिम्टाले यसो चेप्छ र। हो, मासुमा आइसकेपछि मान्छेको मुखबाट कति छिटो पानी आउँछ, कति छिटो परिवर्तन आउँछ कि। मैले अघि नै भनिसकेँ नि, अरू सामान टिप्दै आउँदाखेरि उसो केही पनि परिवर्तन आउँदैन। जब मासुमा आइपुग्छ नि, यसो मासु चिम्टाले चेप्दै निकाल्दै हाल्ने बेलामा नेपालमा के आर्जु भाउजू मन्त्री भएकोले अब अमेरिका जाने प्लान गरेर मैले अरब छोडेर नेपालमा आएँ। आर्जु भाउजूसँग कुरा गरेँ, भाउजू मलाई पनि अमेरिका पठाइदिनु पर्यो भनेर बिन्ती भाउ गर्न गएको। अनि आर्जु भाउजूले त के भन्नुहुन्छ, फ्री भिसा फ्री टिकटमा मलेसिया जानुस् भाइ। को भन्छ, थेत्, म त मलेसिया त जान्न भनेर मेरो पालो फर्केँ। अब अनि मैले यसो सोचेँ, अब नेपालमा अलि भ्रष्टाचारमा निकै सिपालु भएको एउटा नेतासँग भ्रष्टाचार गर्ने तालिम लिन्छु र राजनीतितिर छिर्नु पर्यो। कसो होला? ठिकै हो नि। अहिलेको जमानामा के यो मोबाइल चलाउने बानी पनि बडो नराम्रो के। हिजो मात्रै के म यो मोबाइल चलाउँदै चलाउँदै मोबाइल हेर्दै हेर्दै त्यो मूल बाटोमा हिँडिरहेको थिएँ। एकजना मान्छेसँग ढुस्स ठोक्कियो। अनि मैले भनेँ, "I'm sorry है" भनेँ। अनि फेरि मेरो ध्यान मोबाइलमै भयो।
मैले सरी भन्दाखेरि त्यसले एक शब्द पनि नबोलिकन ठिङ्ग उभिएर बस्यो। कस्ता खालको मान्छे रहेछ भनेर यसो पछाडि फर्केर हेरेको, त्यसका बाबु त्यो त मान्छे होइन रहेछ नि, बिजुलीको खम्बाको रहेछ त।
That's the funniest thing I've ever seen in my life.
एक दिन बाउले छोरालाई भनेछ कि, छोरा, मैले तेरो लागि एउटा राम्रो केटी हेरिदिएको छु, खोजेको छु। उनी यस्तो छन् कि रूपवती, भाग्यवती र सरस्वती जस्तै छिन् भनेर भनेछ। अनि छोराले भन्छ, बुवा, मैले त अर्कै केटीसँग माया बसिसकेको छ, उनी त सर्वगुण गर्भवती छिन्। धन्यवाद हाम्रो जोक च्यानल हेरिदिनु भएकोमा। यस्तै यस्तै रमाइलो हँसाउने जोक तथा चुट्किलाहरूको अर्को भाग लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, धन्यवाद।